अर्का दोष र मै मात्र ठिक छ अरू गलत भन्ने दोष नदिउँ। अब कसैले कसैलाई दोष दिएर यो देश ठुलो दुर्घटनामा जाँदैछ, किनभने ल एन्ड अर्डर चाहिँ कमजोर छ भन्ने हो। अब युवा समूह एकै ठाउँमा आउने, बालेन शाह, हर्क साम्पाङ भनौँ या हाम्रो चाहिँ ऊर्जा मन्त्री भनौँ, जो छन् सबै एउटा आएर एउटा चाहिँ बसौँ। अब यो देशलाई जे हुनु हिजो भएको जे छ छोडिदिउँ। प्लिज तपाईँको मिडियाले अब गलत इन्फर्मेसन नदिनुहोस्। यो देश बचाउँ। देश बचेन राजनीति हुन्छ, देश बचेन नेताको कुरा हुन्छ, देश बचेन सुरेन्द्र केसीको कुरा हुन्छ, देश बचेन गान्धी पण्डितको कुरा होला, देश बचेन तपाईँको मिडिया चल्ला, देशै रहने के हुन्छ? र देश बडो खतरनाक अवस्था छ। हामी चीन र भारत जस्तो देशमा बसेका छौँ र एउटा के र के हामीले पनि बुझ्नुपर्छ भने हामीमा भएको घटनाले गलत प्रवृत्तिले अशान्ति हुँदाखेरि त्यसको स्पिल ओभर इफेक्ट चाइनामा पनि जान सक्ला, भारतमा बढी जान सक्छ। भोलि यसले गर्दा चाहिँ हामी राष्ट्रिय राजनीतिबाट भन्दा अन्तर्राष्ट्रियको चाहिँ हामी घेरामा पऱ्यौँ भने हामी इराक वा के अरे चाहिँ यो अफगानिस्तान पनि हुन सक्छौँ। त्यो हुन दिनु हुँदैन। आज तपाईँको मिडियाबाट म विनम्र अनुरोध गर्दछु, अब युवा शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता व्यक्ति र अन्य व्यक्तिहरू आएर यो राष्ट्र र यो अहिलेको सरकारलाई पनि सहयोग गरेर शान्तिपूर्ण तरिकाबाट इलेक्सन जाउँ। तर अब एजेन्डा के गरौँ भने दुईटा तरिका छ। अब या त यो 6 महिनापछि हुने माघ फागुन 21 गते हुने इलेक्सनलाई रोकौँ र प्रत्यक्ष निर्वाचन गर्ने भने कि संविधानलाई संशोधन गरौँ, होइन संविधान ल्याउनु पर्यो भने कि संविधान खारेज गरौँ, अन्तिम ल्याउँ। यो भन्नु पनि त अहिले कहीँ कहीँ राजनीतिक रूपबाट चाहिँ सहमति हुनु पर्ला नि। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी आफै पार्टी गलत होइन नि, त्यसका नेता पो गलत हुन्, त्यसका कार्यकर्ता धेरै मान्छेहरू बदमास हुन्, पार्टी आफै बदमास होइन नि। संसारमा कुनै पनि बहुदलीय व्यवस्थामा पार्टी गलत हुँदैन, पार्टीका नेता गलत हुन्छन्। त्यसैले हामीले पार्टीलाई निषेध गर्न खोजेको होइन। त्यहाँ राम्रा मान्छेहरू पनि छन्, ती राम्रा भएका युवालाई आउने वातावरण बनाइदिउँ र नेपाली कङ्ग्रेस, एमाले भएका पार्टी लगायत यी जेनजेन पुस्ता नयाँ पार्टी बनेर यो देशलाई संविधान संशोधन गर्नु पर्यो भने त्यो पनि सहमतिमा जाउँ। होइन हामी चाहिँ अहिले निर्वाचन गरेर भोलिका दिनमा आउँदा ल्याउँ भन्यो भने त्यो पनि जाउँ। तर निर्वाचन हुनु, संविधान हुनु आवश्यक छ अहिले, किनभने अहिले यो संविधान पनि नमान्ने अर्को संविधान पनि फालिदिने भन्यो भने के हुन्छ भने प्रजातन्त्र पनि रहेन, तानाशाही व्यवस्था पनि आउन सक्छ। हामी तानाशाही व्यवस्था खोजे पनि त होइन नि। यो भ्रष्टाचारको अन्त गर्न खोजेको, व्यक्तित्व गर्न खोजेको, जनताले देशको विकास गर्न खोजेको, युवाले रोजगारी पाउनु खोज्यो भन्ने कुरा खोजेको, युवाले स्वास्थ्य पाओस् भन्ने कुरा, युवाले शिक्षा पाउनु भन्ने कुरा खोजेको हो नि त। त्यसैले हामी एकदमै, मलाई त रातभरि निन्द्रा लागेको थिएन। म कसरी बोलेँ, म कसरी आएँ, एउटाको पक्षलाई बोल्यो भने अर्कोले गाली गर्ने। अहिले सुरेन्द्रजीले भन्नुभएको थियो आफ्नै घर जल्ने होला कि डर छ, त्यो पनि त खतरा हो नि। कुनै विचार व्यक्त गरेको कारणले कसै घर जल्छ भने के राम्रो कुरा होला? मेरो विरोधीको जल्यो भनेर एकजना जल्यो भने भोलि मेरो पनि जल्न सक्छ, त्यो गर्न दिनु भएन। केही घटनाक्रम छ, भोलि पनि त आन्दोलन होला नि। त्यसैले अब जनता एकदम जागरुक हुनु परेको छ। जेनजी आन्दोलन त 15-20 हजार युवा मात्र आएका थिए, तर त्यसको शक्ति भनेको जनता हो नि त, जनार्दन हो नि त। हामी यी जनता जनार्दनसित हातेमालो गरेर शान्ति सुरक्षा कायम गरौँ। निर्वाचन मेरो हाम्रो लक्ष्य के भने यो देशमा प्रजातन्त्र रहोस्, यो देशमा शान्ति सुरक्षा रहोस् भन्ने हो। प्रत्यक्ष निर्वाचन पद्धति होला। यो अहिले हाम्रो संविधानमा केही कमजोरी छन्, संसद त हुनैपर्छ। तर यदि अहिले 6 महिनाभित्र इलेक्सन गराएनौँ भने र भोलि योलाई रोकेर यो संविधान संशोधन गरेको विवादमा पर्यो भने हामी ठुलो भुमरीमा पनि पर्न सक्छौँ कि अब हामीले यो देशको गतिलाई डिरेलबाट रेलमा लानु परेको छ, बाटोमा लानु परेको छ। त्यसैले अब कसैलाई गाली नगरौँ। अब मेरो विनम्र अनुरोध के छ भने यो देशमा त्यत्रो त्याग गरेका भने पनि ब्याज पनि खाएका नेताहरू छन्। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले सहज रूपमा पार्टीगत रूपबाट उहाँले चाहिँ राजनीतिबाट निकास लिनुपर्छ, उहाँले नयाँ पुस्ता हस्तान्तरण गर्नुपर्छ। बदलावको भाव होइन, तर बदलावको भाव होइन भनेर यदि कानुन उल्लङ्घन गरेको छ, भ्रष्टाचारमा कोही तानिन्छ भने कसैले पनि छोड्नु चाहिँ हुँदैन। तर कसैलाई निषेध गर्ने चाहिँ राजनीतिक निषेधको हिसाबले गर्नु भएन, कानुनी रूपबाट त्यो मान्छे दायरामा आउँछ। केपी शर्माजी पनि आउनु होला, शेरबहादुर प्रचण्डजी आउनु होला, अरू पनि आउला, ती मान्छे आउनलाई रोकिनु हुँदैन। तर त्यो बाहेक प्रतिशतको राजनीतिबाट अब यिनीहरू हिजोका नेता हुन्, यिनीहरूलाई सिद्ध्याउनै पर्छ, यिनीहरूलाई गर्नु हुँदैन भन्ने होइन। किनभने प्रजातन्त्रमा उनीहरू पनि चुनावमा लड्न आउन सक्छन्, तर उनीहरूलाई निषेध गर्ने तपाईँ हामीले मात्रै होइन नि, जनताले निषेध गर्दैन, मतले नै निषेध गर्ने हो। हामी विश्वास गरेको हुनाले आजको दिनमा तपाईँको मिडियाले के गर्नु भने युवालाई एकजुट बसेर एउटा पार्टी बनाऊ, एउटा समूह बनाऊ र भोलि उनीहरूसँग।